दोस्रो मोडेल हो, यदि त्यस्तो हुँदैन भने स्थानीय निकाय अन्तर्गत 753वटा स्थानीय निकायसँग स्वास्थ्य केन्द्र चाहिन्छ र त्यो स्वास्थ्य केन्द्रको रूपमा धरान नगरपालिका उपमहानगरपालिकाद्वारा सञ्चालित नगर अस्पताल दोस्रो मोडेल हो। र यसै सन्दर्भमा यिनै दुईटा मोडेलका कुरालाई लिएर मैले अहिले भिसीका लागि प्रत्याशीहरू डाक्टर विक्रम श्रेष्ठ र डाक्टर सञ्जीव कुमार शर्मा, निमित्त भिसी पनि हुनुहुन्छ उहाँहरूसँग यही बारेमा छलफल गर्न मैले टेलिफोन वार्ता गरेको थिएँ। उहाँहरू दुईजनै काठमाडौँ हुनुहुँदो रहेछ, टेलिफोन वार्ता गरेको थिएँ। डाक्टर विक्रम श्रेष्ठले के भन्नुभयो भने हाम्रो धरान अस्पताल पहिलेदेखि नै थियो, दाताहरूले दिएर निर्माण भएको अस्पताल, त्यस कारणले धरान अस्पताल स्थापना हुनुपर्छ भन्ने कुरामा दुई मतै छैन। म भिसी भएर आएँ भने तपाईँहरू ढुक्क पर्नुहोस्, धरान अस्पताल चल्छ। डाक्टर विक्रम श्रेष्ठको वर्ड, डाक्टर सञ्जीव शर्माको वर्ड, त्यहाँ नगर अस्पताल हुनु नगरवासीको लागि हितमा छ, नगरवासीको पहुँचका लागि हितमा छ। बीपीकै एक्सटेन्सन हस्पिटलको रूपमा पनि हामी चलाइदिन सक्छौँ। नगरपालिकाले नगर अस्पतालको खर्च धान्न सक्दैन, हामी नै एक्सटेन्सन हस्पिटल पनि चलाउन सक्छौँ, उहाँले दिएको वर्ड। त्यसकारणले दुवै भिसीका प्रत्याशीहरूले धरान अस्पताल हुनुपर्छ भन्ने कुरामा पोजिटिभ भ्यू राख्नुभएको छ। बीपीसँग हाम्रो वैरभाव हुँदै होइन, हामीलाई त हाम्रो आँगनमा अस्पताल चाहियो भन्ने कुरा मात्रै हो। शिवखेडाको प्रसङ्ग पनि अघि मैले भने। त्यसैले यो अवधारणा पत्रमा दुईटा मोडल प्रस्ताव गरिएको छ र तेस्रो विकल्पका रूपमा बीपीले एक्सटेन्सन गर्ने, एक्सटेन्सन र हस्पिटल भनेर जुन प्रस्ताव गरेको छ र धरान नगरमा अस्पताल चाहिन्छ, हामी पनि सहयोग गर्न तयार छौँ भनेर जुन विक्रम डाक्टर साहबले भन्नुभएको छ, त्यो मोडल पनि हाम्रो लागि उपयुक्त हुन सक्छ।